नमस्कार है, म प्रियङ्का ठटाल। आज चाहिँ हाम्रो यो लास्ट इयर पनि भएको थियो है मिस दार्जिलिङ। अन्त योपालि चाहिँ हामीले मिस अनि मिस्टरलाई पनि थपेर हामीले अहिले अर्गनाइज गरिरहेको छौँ। र यो चाहिँ हामीले चाहिँ अब नानीहरूलाई लिएर नै गरेको, किनभने लास्ट इयर पनि हामीले गरेको थियो। योपालि पनि हामीले चाहिँ Miss and Mister Darjeeling beauty pageant चाहिँ गरिरहेको छौँ। सो त्यसको चाहिँ आज अडिसन थियो।
यो एजलाई चाहिँ लिमिट के राखेको छ, यो क्याटेगोरी के?
हजुर, एज लिमिट चाहिँ हामीले 16 एबभ राखेको छौँ।
कतिदेखि कतिसम्म?
अब मिस भनेपछि त म्यारिड नहुन्जेल जति आउँदा पनि हुन्छ, त्यस्तो केही उयो छैन।
यसको लागि तपाईँहरूले कुनै बाहिरको के कस्तो प्रकारले पार्टिसिपेट गर्नुहुन्छ, पार्टिसिपेट गर्नु?
हजुर, अब हजुर आज चाहिँ अडिसन थियो, उनीहरूले पहिल्यैदेखि नै रेजिस्ट्रेसन गरिरहेकै थियो है। अन्त अब अहिले हामीले चाहिँ आज चाहिँ अडिसनमा बोलाएको। Then after चाहिँ अहिले यिनीहरूको एक्जाम हेरेर, नानीहरूको एक्जाम्स अब भोलिदेखि कतिको कतिको डिसेम्बर 15सम्म भएकोले गर्दा चाहिँ हामीले अब यो ग्याप राखेको छौँ। डिसेम्बर 15सम्म चाहिँ अब हामी यिनीहरूलाई नानीहरूलाई चलाउने पनि छैनौँ। र आफ्टर एक्जाम्स चाहिँ फेरि हामीले हाम्रो इभेन्टको हाम्रो अझै छ अगाडि फोटोसुटहरू छ, हाम्रो ग्रुमिङ सेसन छ, सबै हामीले हेरेर नै नानीहरूलाई हेरेर नै हामीले रेडी गरेको छौँ अहिले।
यो अडिसन आज कतिजना जस्तोहरूले चाहिँ पार्टिसिपेट गर्नु,
टोटल हाम्रोमा 23 जना जस्तो चाहिँ थियो, तर कतिजना आउनु सकेन।
कुन कुन ठाउँबाट चाहिँ
डुवर्सबाट पनि रेजिस्ट्रेसन गरेको थियो, मिरिकबाट छ है, अरू त प्रायः जस्तो दार्जिलिङकै छ, तर अलिक दार्जिलिङ तर बाहिर बाहिरको।
लास्ट इयर पनि तपाईँहरूले गर्नुभएको हुन्छ?
हजुर,
लास्ट इयर र यसपालिमा के अन्तर देख्न सकिन्छ, के अन्तर पाउनु चेन्जेसहरू के ल्याउन सकिन्छ तपाईँहरूको साइडमा?
लास्ट इयर चाहिँ म थिइनँ है, योपालि चाहिँ मैले अफिसियल हेड मैले अहिले सम्हाल्दैछु। त लास्ट इयर चाहिँ हाम्रो यहाँतिर दाजुलाई थाहा छ लास्ट इयरको चाहिँ, तर निकै डिफ्रेन्टै छ अब पहिला र अहिले भन्दा चाहिँ, किनभने अहिले योपालि चाहिँ अलिक कन्टेस्टेन्टहरू कम्ती नै छ, किनभने हामीले एकदम सर्ट पिरियडमा हामीले यो रेजिस्ट्रेसन खोलेको नि त, त्यसले गर्दा।
किन सर्ट टाइममा तपाईँहरूले अलिकति टाइम दिएर यसलाई अलिकति लार्ज स्केलमा गर्नु पर्थ्यो भनेर के लाग्दैन तपाईँहरूलाई?
हजुर, त्यस्तो चाहिँ भन्नु
यो विषयमा के तपाईँहरूले सोच बनाउनु भएन? किनभने तपाईँहरूले जुन काम गरिराख्नुहुन्छ एकदमै सराहनीय कार्य छ, तर त्यो माथि
होइन। अब यस्तो हुन्छ नि त, अब एउटा इभेन्ट गर्नु भनेको चाहिँ अब त्यो सानो कुरा होइन है, फाइनेन्सियल पनि सपोर्ट चाहिन्छ मान्छेलाई होइन। अब लास्ट इयर पनि जो उहाँहरूले गर्नुभएको थियो आफ्नै पख एकछिन भन्नुहोस्, जो उहाँहरूले गर्नुभएको थियो सो उनीहरूकै आफ्नै पैसाले गरेको नि त, आफ्नै पकेटबाट नै। उनीहरूलाई स्पोन्सरहरू केही पनि थिएन है, कहीँबाट हेल्प पनि पाएन। अन्त योपालि पनि हामीले यताउति अब लास्ट इयरकै हाम्रो अब कतिवटा हुनुपर्ने कुराहरू भएकै छैन अहिलेसम्म पनि। अन्त यो पनि हामीले आफ्नै उसले नै गर्दैछौँ, आफ्नै अब मतलब पकेटको पैसाले नै गर्दैछ, तर स्पोन्सरहरू खोजेको छ। तर हामी हेरौँ फिनालेसम्म चाहिँ हामीले अब के स्पोन्सरहरू पाउँछ भन्ने चाहिँ आशा राखेको छु। तर हामीले अहिले ट्राई चाहिँ गर्दैछौँ, तर अहिलेसम्म एकजना स्पोन्सरहरू पनि हामीले चाहिँ पाएको चाहिँ छैन।
तपाईँहरूले जुन यो कार्यक्रम गर्दै हुनुहुन्छ नि, प्रोग्राम गर्दै हुनुहुन्छ, यसले चाहिँ के म्यासेज के जान्छ?
हजुर हजुर, म्यासेज चाहिँ यसले चाहिँ के जान्छ भन्यो भने सबै हेर्नुहोस्, अब सबैमा आफ्नो ट्यालेन्ट हुन्छ है, सबैमा आफ्नो ट्यालेन्ट हुन्छ नानीहरूको है। त्यसले गर्दा अब दार्जिलिङमै हामीले अब यस्तो हुन्छ नि त, एउटा नानी जन्माएपछि उसलाई एबिसिडी पढ्नु सिकाउनु पर्यो, त्यहाँदेखि उनीहरूले बुझ्छ होइन, त्यहाँदेखि उनीहरू अझै पढ्दै पढ्दै जान्छ नि त, माथि माथि हुँदै जान्छ। त्यस्तै अब हाम्रो अहिले दार्जिलिङमा भनौँ या इन्डियामै भनौँ न, अहिले ब्युटी पेजेन्टको चाहिँ निकै अब पुरा हाहाकार भइरहेको छ क्या अहिले, जहाँ पनि हेऱ्यो ब्युटी पेजेन्ट, या मम्मीको भयो या मिसहरूको भयो त्यो छ। अन्त दार्जिलिङमा चाहिँ हाम्रो यहीँ हाम्रो दार्जिलिङकै छोरीहरूले होइन, अब यहीँबाट हाम्रो केही सिकेको छ भने बाहिर जाँदाखेरि चाहिँ उनीहरूलाई सजिलो पर्छ नि त अलिकति। अन्त बिचरा उनीहरूको अब यहीँबाट हामीले केही सिकाएन उनीहरूलाई, अब हामीले नै मौकै दिएन भने उनीहरूले बाहिर गएर झन् नर्भस हुन्छ क्या। अन्त हाम्रै आफ्नै घरबाट नै सिकेर गएको छ, कन्फिडेन्ट भएर निस्केको छ भने चाहिँ अब उनीहरूले बाहिर पनि पार्टिसिपेट गर्नु सक्छ भन्ने चाहिँ अब मलाई लाग्छ। त्यही भनेर चाहिँ अब यहीँबाट नै सुरुवात गरेको।
तपाईँहरूले जुन सुरुवात गरिराखेको छ नि, यसले चाहिँ अब एउटा हुन्छ नि, अब तपाईँहरूले त एउटा दार्जिलिङ जिल्लालाई लिएर तपाईँले गरिरहेको छ, त्यसरी लिएर योदेखि पनि अगाडि जानुको लागि उहाँहरूलाई के तपाईँहरूको पक्षबाट, तपाईँहरूको साइडबाट के हुन्छ?
हुन्छ हजुर, एकदमै हाम्रोबाट फुल सपोर्ट छ, किनभने पहिला पनि जो मिस दार्जिलिङ भएको थियो है, उहाँ सिक्किम पनि हुनुभएको थियो, मिस सिक्किम पनि हुनुभयो। अन्त जो सेकेन्ड रनर अप थियो उहाँले यही मिस दार्जिलिङकै थ्रु नै उहाँ एयर होस्टेस पनि हुनुभएको छ। किनभने यसले अब ब्युटी पेजेन्टमा चाहिँ अब जबको लागि पनि एउटा निकै फाइदा पनि छ, त्यही भएर अन्त उनीहरू बाहिर जानु चाहन्छु, अब यो यतिमा मात्रै होइन म्याम, हामीलाई अलिक सपोर्ट गर्नुहोस् भनेपछि एकदमै अब हामीले सपोर्ट गर्नु रेडी नै छ।
अच्छा, यहाँनिर हेर्नु भने यस्ता जति पनि प्रोग्रामहरू अर्गनाइज गरिन्छ अर्बन एरियामै गरिन्छ है, विशेष चाहिँ रुरल एरियाहरूमा पनि जहाँ चाहिँ ब्याकवर्ड एरियाहरू छ, जहाँ यस्ता इच्छा राख्नेहरू हुन्छन् है, राम्रा यस्ता प्रतिभाहरू हुन्छन्, उहाँहरूको लागि चाहिँ तपाईँहरूले कुनै सोचहरू बनाउनु, किनभने यो अब सर्टेन टाइममा तपाईँहरूले प्रोग्राम अर्गनाइज गरिराख्नुहुन्छ, उहाँहरू पनि कतै जोडिने उहाँहरूको पनि इच्छा हुन्छ नि त है।
हजुर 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 हजुर, इच्छा चाहिँ हुन्छ कि, तर यो सबै कुरामै फाइनेन्सियल नै हुन्छ। हेर्नुहोस्, हामी त्यो जग्गामा पुग्नु पनि हामीलाई एकदमै गाडीदेखि लिएर अब त्यहाँको मान्छे मिलाउनु होइन, सबै गर्नु नै हामीलाई फाइनेन्सियल नै लाग्छ। त्यही कारण अहिले हामीले पेजमा छोडेर पेजमा जतिजनाले हेरेर आएको छ हामीले उनीहरूलाई नै गरेको छ। सपोज हामीले अब उपरान्त अब होइन यो सिजन थर्ड गर्दाखेरि चाहिँ हामीले फाइनेन्सियल राम्रो पायो भने चाहिँ हामी एकदमै जग्गा जग्गा हुन्छ सबै ठाउँमा हामी सिलगढी हुन्छ, दार्जिलिङ हुन्छ, सबैमै अडिसन राख्ने हुन्छ।
हजुर, यो अहिले चाहिँ अडिसन दार्जिलिङमा मात्रै तपाईँहरू यहाँ अरू ठाउँ चाहिँ
दार्जिलिङमा मात्रै हो, हजुर, दार्जिलिङमा मात्रै, अरू ठाउँ छैन, सबै यहीँ आएर नै गर्दैछ आज।
जुन तपाईँले फाइनेन्सियलको कुराहरू गर्नुभयो भने यहाँनिर फाइनेन्सियलको कुरा गर्नुपर्दा चाहिँ धेरै यहाँनिर डिपार्टमेन्टहरू पनि छ।
हजुर हजुर
मैले पाहाडमा हेऱ्यौँ भने जिटिए एउटा व्यवस्था पनि छ है, तर त्यस्ता व्यवस्थाहरूले धेरैवटा कार्यक्रमहरू गरिरहेछ जो अहिले जति पनि कार्यक्रम गर्नेहरूको लागि उहाँहरूले सपोर्ट पनि गर्दै गरेको देखिरहेको छ।
हजुर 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 हजुर
उहाँहरूलाई तपाईँहरूले गुहारहरू लगाउनु भएन यो किनभने जुन काम गरिराख्नु भएको छ एउटा समाजको लागि, जातिको लागि है, एउटा राम्रो कार्य नै भइरहेछ र उहाँहरूलाई चाहिँ गुहार लगाउनु भएन तपाईँहरूले?
हजुर हजुर गरेँ, जिटिए गएकै हो फर्स्ट सिजनमै। फर्स्ट सिजन सकेर त्यहाँदेखि हाम्रो जुन चाहिँ बिल हुन्छ है, त्यसको लागि हामी दुई तिनपल्ट हामी गएकै हो। तर हामीले त्यहाँबाट अब अहिलेसम्म हामीले बिल पास चाहिँ भएको चाहिँ पाएको छैनौँ। तर फेरि पनि हामी जाने भनेर चाहिँ हामीले सल्लाह चाहिँ गरिरहेको छौँ। तर अब हेरिदिनु हुँदैछ भने, कोसिस जारी नै छ, हेरिदिनु हुँदैछ भने पनि तपाईँहरूलाई एकदमै है हाम्रो त्यति चाहिँ हामीलाई हेल्प गरिदिनुहोस्, किनभने हामी नानीहरूलाई लिएर नै हामीले गरेको होइन, हामी अब कुनै बाहिरबाट आएर पनि गरेको होइन, हामी यहीँ जन्मेको।
हाम्रो कोसिस जारी नै छ।
म स्वयंले पनि अब दार्जिलिङलाई रिप्रेजेन्ट पुरै गर्दै आइरहेको छु होइन। अब किन why not, म मात्रै किन, हाम्रो नानीहरू पनि निस्कोस् भनेर चाहिँ मैले चाहिँ अब गरेको। अब त्यसै म हेल्प चाहिँ चाहियो नि, त्यही भनेर नि। जेमा पनि जहाँ जसुकै गऱ्यो भने पनि फाइनेन्सियल नै हो। फाइनेन्सियल पक्का छ भने नि सबै कुरा गर्नु सकिन्छ क्या हौ।
अच्छा, फाइनेन्सियल सपोर्ट नभएको कारणले गर्दा चाहिँ यहाँनिर कतिपय कार्यक्रमहरू गर्न सकिएको छैन भनेर यसको लागि चाहिँ स्पोन्सरको लागि तपाईँहरूले गुहार लगाइराख्नु भएको छ है।
हजुर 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 हजुर
यति बेला यस कार्यक्रम हेर्दै गर्नुहुने है जति पनि महानुभावहरू हुनुहुन्छ है, जति पनि यहाँनिर शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ, स्पेसली चाहिँ तपाईँहरूको स्पोन्सरलाई नै लिएर
हजुर हजुर। अपिल चाहिँ अब जतिले पनि अब हेर्नु हुँदैछ होला है, जसले पनि हेल्प गर्नु चाहनुहुन्छ, अब कति हुन्छ नि त, कतिजनामासम्म अब हाम्रो मिस दार्जिलिङ गर्दैछ भनेर पुगेको छैन पनि होला। सपोज यो न्युजको थ्रु सपोज हेर्नु हुँदैछ भने प्लिज तपाईँहरूले हेल्प गरिदिनुहुन्छ भने एकदमै खुसी साथ आएर तपाईँहरू एज अ गेस्ट आएर पनि तपाईँहरू हामीलाई हेल्प गर्नु सक्नुहुन्छ भन्ने त्यही आशा राख्दछु।
तपाईँहरूलाई हेल्प गर्नु चाहे कति पनि कस्तो प्रकारले स्पोन्सर
हुन्छ, हेल्प मतलब हामीलाई स्पोन्सर हेल्प त होइन, हामीले गरि नै रहेको छौँ, पहिला पनि गरेको, फर्स्ट सिजन पनि एकदमै केही स्पोन्सर बिनै गरेकै हो। तर पनि अब हजुर, किनभने हजुर
जति कसै स्पोन्सर गर्नु चाहे, हेल्प गर्न चाहे चाहिँ तपाईँहरूसँग कसरी जोडिनु सक्छ तपाईँहरू?
हजुर, मलाई त सबैले चिन्छै हो, आएर भन्दा हुन्छ मलाई। तर पनि अब त्यस्तो जबरजस्ती चाहिँ छैन कि तपाईँहरूले हामीलाई दिनुहोस्, हामीलाई दुःख परेको छ त्यो चाहिँ भनेको होइन।
हामीलाई कन्ट्याक्ट गर्नु सकिन्छ पेजको थ्रुबाट। हाम्रो
हामीले गर्दैछौँ, हामी म्यानेज गरेर लान्छौँ जसो तसो होइन। तर पनि मैले हेर्छु क्या दार्जिलिङमा कतिवटा इभेन्ट हुन्छ नि त, पुराले सकाइदिइरहेको हुन्छ है, तर अब खै हामीलाई चाहिँ किन होला, अब भन्दा भन्दा हुन्छ क्या मान्छेलाई।
कसरी आज जुन तपाईँहरूले अडियन्स गरिरहेको छ नि, मेल एन्ड फिमेल क्याटेगोरीमा बेसी मात्रामा चाहिँ कुन पार्टिसिपेट गरेको
हजुर हजुर,
फिमेल आएको छ।
फिमेल चाहिँ बेसी छ, मेल कम्ती छ, किनभने यो मेल फर्स्ट पनि हो है। अन्त सायद अब फोन चाहिँ पुरा नै मेलले चाहिँ फोन पनि पुरा गरेको छ, तर आउनु चाहिँ आएको आएन। तर अब हामीलाई चाहिएको तिनटै हो विनर त है, त्यसले गर्दाखेरि अब हेरौँ के हुन्छ।
यो आजको जुन अडियन्स चाहिँ कति बजीदेखि कति बजीसम्मको टाइम राख्नु,
यो हामीले 11देखिको 2 बजीसम्म राखेको थियो, तर स्टार्ट हुँदै 12हरू बजेको थियो है, त्यसले गर्दा अब यता 3 चाहिँ बज्छ होला, 2:30 3 हुन्छ होला।
जजमा चाहिँ को कसलाई?
जजमा चाहिँ हाम्रो टिएमएमएफको विनर है एउटा सिमरन, अनि अनन्या टिएमएमएफकै विनर, अनि एउटा चाहिँ लरेन्स, उहाँ चाहिँ हुनुहुन्छ दार्जिलिङकै छोरै हुनुहुन्छ उहाँ, तर उहाँले एकदम मुभीहरू पनि गर्नुभएको, म्युजिक भिडियो पनि गर्नुभएको, प्लस फिटनेस कोच पनि हुनुहुन्छ उहाँ। अन्त उहाँलाई लिएर नै हामीले गरेको, किनभने उहाँलाई पनि चिनोस् न दार्जिलिङमा है। अब हाम्रो दार्जिलिङमा चाहिँ स्कोप छैन नि त, केही भएर अब विनिङ भयो भने पनि दार्जिलिङमै बस्छ, यतिमै बित्छ क्या, कसले चिन्दैन।
अन्त म चाहिँ भन्छु कि हाम्रो नानीहरूलाई चिनोस् क्या अब मान्छेहरूले, त्यही भनेर अब उनीहरूलाई देखेको छैन कसले पनि दार्जिलिङमा। अन्त म चाहिँ यही मिडियाको थ्रु र यही मिस दार्जिलिङको थ्रु चाहिँ उनीहरूलाई पनि इन्ट्रोडक्सन गराउनु चाहेको।
यो जुन तपाईँहरूको आज अडियन्स चलिरहेको छ, यो कहिलेबाट चाहिँ सुरु भएर कहिले चाहिँ यसको फाइनल राउन्ड चाहिँ कहिले,
हजुर, अघि मैले भनिहालेँ एक्जाम्स छ है, 16 तारिकसम्म एक्जाम्स, 16 डिसेम्बरसम्म हामी चलाउँदैन।
कुनै डेडलाइन चाहिँ तयार गर्नु?
डेडलाइन भएको छ 29 डिसेम्बरमा चाहिँ हामीले फिनाले राख्ने छ, फाइनल छ हाम्रो। तर भेन्यू चाहिँ हामीले अहिले मतलब कन्फर्म चाहिँ भएको छैन, किनभने हामी दार्जिलिङमै हुन्छ, दार्जिलिङमै हुन्छ।
दार्जिलिङमै हुन्छ कि ए दार्जिलिङ?
हजुर,
बेसी मात्रामा चाहिँ कहाँबाट पार्टिसिपेट गरिरहेको छ?
दार्जिलिङकै छ, दार्जिलिङकै छ।
कुनै रुरल एरियाबाट पनि पार्टिसिपेट गरेको छ कि?
दुईजना होला है सायद, दुईजना जस्तो छ होला। हजुर,
आउने दिनहरूको लागि चाहिँ के भन्न चाहन्छु?
म त एकदमै है, मेरो त माया गर्ने छोरीहरू छोरी नै हो, अब म त आमा हो है। एकदमै उनीहरूलाई चाहिँ मेरोबाट अल the best भन्न चाहन्छु है। अब विनिङ त अब हार र जितको खेला हो यो, विनिङ त तिनजनै हुन्छ, तर अब मान्छे भएर कहिले हार चाहिँ खानु हुँदैन, किनभने म पनि आफू पनि हार खाँदिनँ, म कसैलाई हार खाने उयो पनि दिँदिनँ क्या। जिन्दगीमा उताउ चढाउ सबैमा हुन्छ है, हार जित सबैमा हुन्छ, तर यसलाई नै ए म अब यो मिस दार्जिलिङ सिजन सेकेन्ड गरेरै म ल्या म केही पनि भएन, म यसलाई चाहिँ यो यात्रा चाहिँ म अगाडि बढाउँदिनँ भनेर चाहिँ त्यो चाहिँ नसोच्नु, किनभने जहाँ पनि एउटा न एउटा मान्छेले भगवान्ले के बनाइदिएकै हुन्छ क्या, त्यसले गर्दा यहाँ भएन भने अर्को ठाउँ म ट्राई गर्छु भनेर सोच्नु, किनभने म आफै पनि मिस दार्जिलिङ पहिला गर्दा नभएको हो नि त, त्यहाँदेखि बिहा गरेर मिस भएपछि चाहिँ मिसेसको चाहिँ विनिङ गर्दै गएँ, त्यसले गर्दा मान्छेको हुन्छ क्या, काहीँ न काहीँ त शिखरले अड्केकै हुन्छ नि त, त्यही कारण हार चाहिँ खानु हुँदैन भनेर चाहिँ म्यासेज दिन चाहन्छु।
स्पेसली this year है, अब यो इयर चाहिँ हामीले मिस दार्जिलिङ सँगसँगै मिस्टर दार्जिलिङ पनि हामीले अब इन्क्लुड गरेको छौँ है। अनि यसमा चाहिँ नानीहरूलाई स्पेसली हामीहरूले चाहिँ ग्रुम गर्नेछौँ, उहाँहरूलाई कन्फिडेन्ट बनाउनेछौँ, किनकि अब यहाँनिर दार्जिलिङमा स्कोप नभए तापनि होइन त बाहिर धेरै नै स्कोप छ। त्यसको लागि च्यारिटी बिगिन्स एट होम है। अब यहाँ हाम्रो होम टाउन भएर होला होइन त, म त्यही भन्न चाहन्छु, हाम्रो नानीहरू कतिवटा कुरामा अलिकति पछि भएको छ है। त्यसले गर्दा नानीहरूलाई कन्फिडेन्स दिनुको लागि, उनीहरूलाई ग्रुम गर्नुको लागि है, धेरैवटा कुराहरू पनि नानीहरूले सिक्छन् है। अब यो जुन हामीले यो अहिले जुन गरिरहेको छौँ, अनि यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति सक्दो अब जतिजनाले पनि हामीलाई हेरेर बस्नुभएको छ, तपाईँकोमा ट्यालेन्ट छ, तपाईँकोमा हुनर छ भने त पछि नबस्नुहोस्। प्यासन भन्ने कुरा चाहिँ यस्तो हो कि तपाईँलाई चिनाउँछ, अनि प्यासनलाई कहिले पनि तपाईँले केही कामले गर्दा पछि नराख्नुहोस् है। अन्त इन्डिभिजुअललाई नै चिनाउने प्यासन हो। So always come up and त्यही हो, प्रियङ्का दिदीले भन्नुभयो है, लाइफमा कहिले हार भन्ने कुरा खानु हुँदैन। You should always keep on trying. अनि आज हाम्रो कन्टेस्टेन्ट्सहरू एकदमै they were very good. अनि कतिजना फ्रेसर्सहरू हुनुहुन्थ्यो, उहाँले अब सिक्नुहुन्छ, उहाँले आफूलाई आफूलाई ग्रुम गर्नुहुन्छ है। अब life is a learning process, we have to learn, we have to keep on learning, every day is a learning process. अनि हाम्रो जति पनि अब पहिलाको कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो है, उहाँहरूले धेरैजनाले राम्रो राम्रो ठाउँमा अपर्च्युनिटिजहरू पनि पाइसक्नु भएको छ। अनि त्यही देख्दाखेरि हामीलाई एकदमै खुसी लाग्छ। अनि जुन प्रकारले फाइनेन्सको कुरा भयो है, अहिलेसम्म त अब हामीले गरेर आएको छौँ है, तर पनि म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने we are always welcome, we always like to welcome you all होइन त। That would be a great thing for us. अनि जति पनि नानीहरूले हामीलाई टिभीमा हेरेर देखिरहनु भएको छ है, तपाईँहरूलाई भन्न चाहन्छु, if you have talent please come, we are ready to give you opportunity.